नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। हिट नेपालको युट्युब च्यानल र इन्टो नेपालको फेसबुक पेजमा तपाईँले यो कार्यक्रम हेर्दै आउनु भएको छ। दर्शकवृन्द, आज पनि हामीसँग थुप्रै खबर छन्, तर त्यो खबरभन्दा अगाडि छोटो कुराकानी नेपाली सिनेमा इन्डस्ट्रीको परिपाटीको बारेमा। यहाँ तपाईँले तयार पारेको कन्टेन्ट कमजोर नै किन नहोस्, तपाईँले तयार पारेको सिनेमाको ट्रेलर, गीत, फर्स्ट लुक कमजोर नै किन नहोस्, वाह वाह भनिदिनुपर्छ। सिनेमा हलबाट हेरेर आइसकेपछि वाह वाह भनिदिनुपर्छ, होइन भने मान्छेहरू यस्तरी हिँड्छन्। भनेको तपाईँलाई यति बेला प्रशंसा गर्ने मानिसहरू मन परिरहेको छ। सिनेमा इन्डस्ट्रीका मान्छेलाई प्रशंसा बढी मनपर्छ, सही हो, तर कहिलेकाहीँ आफ्नो आलोचना, आफ्नो कमजोरी पनि सुन्ने बानी गर्नुपर्छ। त्यसले तपाईँलाई के गराउँछ भन्दा लामो रेसको घोडा बनाउँछ र म कहाँ चुकिरहेको छु, गलत बाटो हिँडिरहेको छु कि भन्ने कुरा तपाईँलाई महसुस गराउँछ। यहाँ त कुनै सिनेमाको ट्रेलरलाई कमजोरै छ भने पनि वा गजब बवाल छ भनिदियो भने निर्माताहरू सामाजिक सञ्जालभरि सेयर गर्छन्, कलाकारले सेयर गर्छन्। तर कोही कुरालाई हामीले यदि आलोचना गऱ्यौँ, टिप्पणी गऱ्यौँ भने अह मुख चुप्प हुन्छ। भनेको सिनेमा इन्डस्ट्रीमा प्रशंसाको भोग छ। प्रिमियरबाट फिल्म हेरेर आइसकेपछि मन नलागी नलागी पनि फिल्म बवाल छ भनिदिनुपर्छ। यो खालको भोग, यो खालको तिर्खाबाट हामी कहिले बाहिर आउने हो, कहिले हामी यो कुराबाट अगाउने हो? तपाईँले गरेको चिजलाई यदि कसैले आलोचनाको रूपमा टिप्पणी गर्यो भने पनि त्यसलाई स्वीकार्ने बानी गर्नुहोस् र कसैले फुरुक्क फुर्काउनको लागि बवाल भनिदिएको छ भने पनि मक्ख नपर्नुहोस्, किनकि ती चिज तपाईँको लागि भोलिमा गएर घातक हुन सक्छन्। त्यस कारणले गर्दा आलोचना सहने, आलोचना सुन्ने बानी गरियो भने आफ्नो कमजोरी, आफू गलत बाटोमा हिँडिरहेको छु कि भन्ने कुरा महसुस गर्न पाइन्छ। यो सबै फिल्मीकर्मीलाई आग्रह, अझ विशेष त कलाकारहरूलाई मेरो आग्रह छ। यो आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, जेठको 10 गतेबाट रिलिजमा आएको थियो चलचित्र फर्की फर्की र पुजार सार्की। आज सिनेमा रिलिज भएको 9औं दिन हो, भोलि 10औं दिन हुन्छ। सिनेमाको लागि दर्शकको भिडभाड दुवै फिल्ममा उस्तै छ, तर अहिलेसम्म यो सिनेमाका निर्माताहरूले यसको आँकडा कति कमायो सिनेमाले सार्वजनिक गरेका छैनन्। हेर्नुहोस् त, सिनेमा रिलिज भएको 9औं दिनसम्म आइपुग्दा पनि सिनेमाले कति कमायो भनेर न त मिडियाले जानकारी पाएको छ, न त दर्शकले पाउने अधिकार छ जुन, त्यो पनि पाएका छैनन्। यहाँ किन दुवै फिल्मका निर्माताहरू आँकडा सार्वजनिक गर्न चुप लागेका होलान्? मलाई त के लागिरहेको छ भने दुवैजनाले चुप लाउनुको एउटै रिजन छ, एउटाले सार्वजनिक गरोस् त्योभन्दा बढी भनौँला भन्ने अर्कोलाई होला, अर्कोलाई पनि त्यही होला, त्यसले सार्वजनिक गरोस् अनि बढाएर भनौँला भन्ने छ। प्रतिस्पर्धा छ यहाँ, ब्यानरको मात्र होइन, निर्माता निर्देशकको मात्र होइन, स्टारको पनि प्रतिस्पर्धा छ। यही प्रतिस्पर्धाको कारणले गर्दा आज 9औं दिनसम्म पनि यी दुवै सिनेमाको व्यापारिक आँकडा आएको छैन। तपाईँले युट्युबमा यति र उति भनेर छ्यापछ्याप्ती पाउनुभयो होला, तर ती सबै चिजहरू फेक हुन्। वास्तविक आँकडा कसैले पनि पाएको छैन र विकास बोर्डले पनि यो जुन आँकडा छ यो सार्वजनिक गर्न सकेको छैन। अब विकास बोर्डले नगरेको त लामै समय भइसक्यो, एक वर्षै भइसक्यो। भनेपछि दुवै सिनेमाका निर्माताहरू अर्काको मुख हेरेर बसेका छन्, तिमी रिलिज गर अनि म त्योभन्दा 10-15 लाख 20 लाख बढाएर भनौँला भनेर। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने यति नै यो सिनेमाले कमायो भनेर आँकडा सार्वजनिक गर्न त म पनि अहिले यहाँ सक्दिनँ, तर एउटा कुरा के भन्छु भने दुवै सिनेमाको व्यापारको बारेमा हामी आकलन भने गर्न सक्छौँ, किनकि दुवै सिनेमाको बुकिङ, दुवै सिनेमाको व्यापारमा हामीले हेरिरहेका छौँ। तपाईँ जानकारी गराउँ, यी दुवै सिनेमाको व्यापार एउटै स्केलमा छ। यस्तो अचम्मको के खालको व्यापार भयो भने फर्की फर्की कुनै हलमा हाउसफुल हुँदै गयो भने पुजार सार्की पनि हाउसफुल हुँदै जान्छ र अर्को हलमा गएर हेर्ने हो भने फर्की फर्कीमा दर्शक खासै छैनन् भने पुजार सार्कीमा पनि छैनन्। त्यो खालको व्यापार देखिएको छ, अचम्मको व्यापार। यस्तो व्यापार पहिला कहिले पनि भएको थिएन। यसपटक दुवै फिल्मको अचम्मको व्यापार भयो। जुन हलमा पुजार सार्कीको दर्शक बढिरहेका छन् त्यो हलमा फर्की फर्कीको पनि दर्शक बढिरहेका हुन्छन्। र विशेष गरी तपाईँले हेर्नु भने हाफ टिकटमा पनि उस्तै देखियो। जुन जुन हलमा हाफ टिकट छ सबै हलमा दुवै फिल्महरू हाउसफुल भए। र एउटा कुरा तपाईँलाई जानकारी गराउँछु, पूर्वका हलमा भने फर्की फर्की माथि छ, फेरि पश्चिमका हलमा पुजार सार्की माथि छ। काठमाडौँमा व्यापार उस्तै छ। अब ठुलो हल सानो हल पाएकोले गर्दा केही लाख रुपियाँ माथि तल हुनसक्छ। त्यसपछि गएर चितवनमा उस्तै छ, पोखरामा उस्तै छ, बुटोल हेर्नुहोस्, अचम्मको व्यापार भयो। नेपाली सिनेमामा दुईवटा सिनेमा जुत्दाखेरि एउटा सिनेमा माथि गएर अर्को सिनेमा सुतेको धेरै उदाहरण छन्, तर यसपटक यी दुवै सिनेमामा त्यस्तो भएन। दुवै सिनेमाको व्यापार केही लाख मात्र माथि तल हुनुपर्छ, त्योभन्दा माथि छैन। त्यस कारणले गर्दा यसपटक दुवै निर्माता दुवै कलाकार विन विनको सिचुएसनमा छन्। उसले तँलाई मैले हराएँ भन्ने अवस्था पनि छैन, उसले तँलाई मैले हराएँ मैले जितेँ भन्ने अवस्था पनि छैन, उस्तै उस्तै व्यापार छ। त्यस कारणले गर्दा यो अचम्मको व्यापार छ। अब दोस्रो हप्तामा कुन सिनेमाले कति व्यापार गर्छ म तपाईँलाई जानकारी गराउँला, तर 9औं दिनसम्म आइपुग्दासम्म जुन जुन हलमा फर्की फर्कीको लागि दर्शक छैनन् त्यो हलमा पुजार सार्कीको लागि पनि छैनन्, र जुन जुन हलमा पुजार सार्कीको लागि दर्शक छन् त्यो हलमा फर्की फर्कीको लागि पनि दर्शक छन्।
त्यो खालको व्यापार छ, अचम्मको व्यापार भयो। नत्र भने हामीले हेऱ्यौँ भने थुप्रै दुई तिनवटा फिल्म चल्दाखेरि एउटा फिल्म 16-17 करोड कमाउने, अरू फिल्म सुत्ने अवस्था थियो, तर यो अवस्था छैन। तर दुवै फिल्मका निर्माताले, वितरकले अहिलेसम्म व्यापारिक आँकडा सार्वजनिक गरेका छैनन्। अब तपाईँले हरेक दिन युट्युबमा यसले यति कमायो, अर्काको कति भन्ने खालका आकलन हेर्नुभयो होला, त्यसमा विश्वास नगर्नु होला, ती कुनै पनि सत्य होइनन्, एकदमै फेक हुन्। तर यति भन्छु, दुवै सिनेमा चलेका छन्, अझै चल्न आवश्यक छ। लगानी कति छ, दुवै निर्माताले आफ्नो खालको दाबी प्रस्तुत गरेका छन्। तर एउटा कुरा के भन्छु भने सिनेमा अझै चल्न आवश्यक छ। यी दुवै सिनेमालाई आफ्नो लगानी रिकभर गर्न अझै केही समय चल्न आवश्यक छ। तर इनिसियल रूपमा जुन स्टारहरूले गर्नुपर्ने काम थियो 8-9 दिनको, त्यो भने गजब तरिकाले गरेका छन्। बाँकी कुरा त अब दर्शकलाई सिनेमा जुन मन पर्यो त्यही फिल्ममा बढी दर्शक आउने हुन्। तर पुजार सार्की र फर्की फर्कीका निर्माता एक अर्काको मुख ताकेर बसेका छन्, कसले पहिला रिलिज गर्ने भन्ने मुख ताकेर बसेका छन्। अब हेर्नुहोस् त, यहाँ सिनेमाको बुकिङदेखि हरेक कुरामा चाहिँ पहिला जुन हुन्छ नि फेसबुकमा पोस्ट गर्ने, त्यसको होडबाजी छ। एउटाले पोस्ट गर्ने बित्तिकै अर्कोले पोस्ट गरिसकेका हुन्छन्। तर व्यापारिक आँकडा पोस्ट गर्न यो होडबाजी किन नभएको दुईटा निर्मातामा, मेरो प्रश्न यति छ। फर्की फर्की र पुजार सार्की हेर्नु भएको छैन भने हेर्नुहोला, दुवै फिल्म गजब छन्। दर्शकवृन्द, आज काठमाडौँमा एउटा अवार्डको आयोजना भयो। अवार्डको नाम रहेको छ सेभेन सिने सर्कल अवार्ड, जसलाई दिनेश डिसीले आयोजना गर्दै आएका छन्। यो 7औं संस्करण हो र यो अवार्ड कार्यक्रममा फिल्म इन्डस्ट्रीका धेरै मानिसहरू पुगे, किनकि अवार्डमा धेरै मानिसहरू पुगेको पाइँदैन, तर पनि यहाँ दिनेश डिसीको रिलेसनको कारणले गर्दा पनि धेरै मानिसहरू पुगे। तपाईँलाई जानकारी गरौँ, यो अवार्डमा उत्कृष्ट चलचित्र भयो दिमाग खराब, जसलाई निश्चल बस्नेतले ग्रहण गरे। त्यस्तै गरी उत्कृष्ट निर्देशक पनि निश्चल बस्नेत नै भए। त्यस्तै गरी उत्कृष्ट नायक सौगात मल्लले चलचित्र अगस्त्यबाट प्राप्त गरेका छन्, यसको लागि त उनी डिजर्भिङै छन्। त्यस्तै गरी नायिकाको हकमा भने स्वस्तिमा खड्काले चलचित्र दिमाग खराबबाट अवार्ड जितिन् उत्कृष्ट नायिकाको। तपाईँलाई जानकारी गरौँ। त्यस्तै गरी उत्कृष्ट नवनिर्देशकको अवार्ड भने उपेन्द्र सुब्बाले चलचित्र जारीबाट पाए। त्यस्तै उनले बेस्ट स्क्रिन प्लेको अवार्ड पनि पाएका छन्। त्यस्तै गरी उत्कृष्ट भिलेनको भन्नुहुन्छ भने प्रमोद अग्रहरीले चलचित्र अगस्त्यबाट उत्कृष्ट भिलेनको अवार्ड पाएका छन् दर्शकवृन्द। त्यस्तै गरी जुरी अवार्ड पनि प्राप्त गरेको छ, फिमेल 2080 पनि प्राप्त भयो। त्यस्तै गरी नायकलाई पनि दिएको थियो बुलाकीबाट सुरक्षा पन्त र नरेन खड्काले जुरी अवार्ड प्राप्त गरेका छन् दर्शकवृन्द। र तपाईँ जानकारी गरौँ, उत्कृष्ट छायाकार सुसन प्रजापति दिमाग खराबबाट भएका छन्। र यो खालको एउटा अवार्ड कार्यक्रम आज आयोजना भयो, जहाँ अशोक रोका र नरेन्द्र खड्कालाई 51,000 नगदसहित लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको छ दर्शकवृन्द। तपाईँलाई जानकारी गरौँ, चलचित्र दिमाग खराब उत्कृष्ट हुँदाखेरि सौगात मल्ल र नायिका स्वस्तिमा खड्का उत्कृष्ट नायक नायिका भएका छन्। सिने सर्कल अवार्ड आज काठमाडौँमा आयोजना भयो। निकै गजब तरिकाले अवार्डमा यो खालको दर्शकहरूको, यो खालको फिल्मीकर्मीको उपस्थिति एकदमै कम पाइन्छ हिजो आज, तर यहाँ भने गजबको उपस्थिति थियो। यसको लागि दिनेश डिसीलाई बधाई छ। र यो जुन अवार्ड छ जसले थुप्रै खालका विधामा अवार्ड दिन्छ, अझ भनौँ पर्दा पछाडि बस्ने धेरै कलाकारलाई अवार्ड दिँदै आएको छ। सिने सर्कल अवार्ड जुन रहेको छ त्यसको लागि एकदम बधाई छ दिनेश डिसीलाई। दर्शकवृन्द, तपाईँलाई थाहा छ, हिजो मात्र नायिका पूजा शर्माले नायक प्रदीप खड्काको निकै तारिफ गरेकी थिइन्। प्रदीप खड्काले चलचित्र पुजार सार्कीमा गरेको अभिनयलाई लिएर उनले निकै तारिफ गरिन्। तपाईँलाई मैले बाइट अफ the डेको रूपमा प्रस्तुत गरिसकेको थिएँ। तर आज रोचक कुरा के भयो भने सिने सर्कल अवार्ड जुन भयो काठमाडौँको भद्रकालीमा, त्यहाँ नायक प्रदीप खड्का पुजार सार्कीको टिमसहित पुगेका थिए र यता नायिका पूजा शर्मा पनि नायक पुष्प खड्का र छायाकार सौरभ लामाको साथमा पुगेकी थिइन्। उनीहरू बिचमा केही डिफ्रेन्ट थियो। मलाई लागेको थियो पूजाले यत्रो प्रशंसा गरेकी थिइन्, प्रदीप र पूजा बीच बोलचाल हुन्छ होला, उनीहरू बिचमा अङ्कमाल केही हात मिलाइ हुन्छ होला भनेर, तर दुवैजना बीच भेट पनि भएन। केही दूरीमा उनीहरू थिए। तपाईँलाई मैले यहाँ भिडियो पनि देखाउन सक्छु, तर उनीहरू बिचमा बोलचाल भएन। हामीले केसम्म पिछा गऱ्यौँ भने पूजा र प्रदीप बाहिर गएर बोल्छन् कि भन्ने पनि पिछा गऱ्यौँ, तर बाहिर गएर पनि उनीहरूको भेट भएन। हलभित्र त उनीहरू बोलचालै भएन। भनेपछि अझै मनमा केही छ कि उनीहरूले एकअर्काको प्रशंसा त गर्छन्, तर अझै मनमा केही छ कि उनीहरूले मिडियाको अगाडि त्यो नदेखाएका हुन्, त्यो उनीहरूलाई नै थाहा छ। तर पूजा र प्रदीप एउटै हलमा एउटै छातामुनि बसेर पनि आज उनीहरू बिचमा बोलचाल भएन, उनीहरूले एकअर्कालाई देखेको नदेखेको जस्तै गरेका थिए दर्शकवृन्द। यो खालको अवस्था थियो। तर यति कुरा भन्छु, पूजा र प्रदीपले एउटा फिल्ममा काम गर्दैछन्, पक्कै पनि यी दुईटाको सहकार्य हुनेछ। र नायिका पूजा शर्मा अवार्ड कार्यक्रममा पुगिन्, तर उनले कुनै पनि अवार्ड पाइनन्। उनी दिनेश डिसीको निमन्त्रणा मान्नलाई पुगेकी थिइन्। यता पुजार सार्कीको सिङ्गो टिम अवार्ड कार्यक्रममा पुगेको थिए, उनीहरूलाई दिनेश डिसीले विशेष गिफ्ट पनि दिए। त्यसपछि गएर प्रदीप खड्काले अवार्ड पनि दिए, त्यसपछि उनले डाइलेग पनि बोलेका थिए। यो सबै चिज थियो, रमाइलो अवार्ड भयो। जो सिनेमा इन्डस्ट्रीका राम्रा मानिसहरू र धेरै मानिसहरू आज अवार्ड कार्यक्रममा पुगेका थिए, तर पूजा र प्रदीपले हात मिलाइदिएको भए अझ कति मजा आउँथ्यो होला, तर त्यो भएन। हेरौँ, कुनै दिन त हाम्रो क्यामेरामा त्यो दृश्य कैद होला नि, होइन?
दर्शकवृन्द, चलचित्र ज्वाइँ साहबको आजबाट छायाङ्कन सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, बसन्त निरौलाको निर्देशनमा तयार हुन लागेको यो सिनेमाको चितलाङमा आज छायाङ्कन सुरु गरिएको छ। मकवानपुरको चितलाङमा अवस्थित भैरव मन्दिरमा पूजा गर्दै छायाङ्कन प्रारम्भ गरिएको हो। एक महिनासम्म यो फिल्मलाई विभिन्न लोकेसनमा खिचिनेछ। निर्देशक निरौलाका अनुसार यो सिनेमालाई 20 दिनसम्म चितलाङमा खिचिनेछ, त्यसपछि सौरा र इलाममा खिचिनेछ। यो फिल्ममा मुख्य कलाकारको रूपमा अझ भनौँ शीर्ष भूमिकामा जितु नेपाल छन्। त्यस्तै गरी उनको जोडीको रूपमा नीति शाहले काम गर्दैछिन्। तपाईँलाई जानकारी गरौँ, सिनेमामा बुद्धि तामाङ, हिमेश पन्त, रमेश बुढाथोकी, प्रकाश घिमिरे, निमा पाण्डे लगायत कलाकारको मुख्य भूमिका रहनेछ। सिनेमाभित्र श्याम तामाङको डिओपी, अर्जुन पोखरेल र महेश ताम्राकारको सङ्गीत रहनेछ। रेड आई फिल्म्सको प्रस्तुतिमा ओएसआर डिजिटल र मौसम फिल्म्सको सहकार्यमा यो फिल्म निर्माण हुन लागेको हो। दर्शकवृन्द, फिल्ममा प्रस्तुतकर्ताको रूपमा राजकुमार पण्डित छन्। त्यस्तै गरी फिल्ममा मिनादेवी पाण्डे, सौगात पण्डित र पदमलाल तामाङको लगानी रहेको छ। विजय बस्याल कार्यकारी निर्माता रहेको फिल्ममा सबिन अधिकारीको कथा, शङ्कर धितालको पटकथा संवाद रहनेछ। दर्शकवृन्द, र यो सिनेमालाई तिहारमा रिलिज गर्ने तयार गरिएको छ। हेरौँ अब यो कमेडी जनराको एकदमै सोसल ड्रामा हो यो फिल्म जुन ज्वाइँ साहब रहेको छ। यसको आजबाट छायाङ्कन सुरु भएको छ र नायिका नीति शाहको लागि पनि यो सिनेमा महत्त्वपूर्ण छ। नीतिजी गजब काम गर्नुहोला र जितु नेपालले शीर्ष भूमिकामा दोस्रो पटक काम गरेका छन्। पहिला ह्यारी भन्ने एउटा ह्यारीकी प्यारीमा काम गरेका थिए, अब यो फिल्ममा काम गरेका छन्। उनले पनि गजब काम पक्कै पनि गर्छन्। सिनेमा पनि उत्कृष्ट बनोस्, मेरो शुभकामना छ। चलचित्र ज्वाइँ साहबको छायाङ्कन आजबाट सुरु भएको छ चितलाङबाट। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले पक्कै पनि हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी इन्टर नेपालको फेसबुक पेजलाई लाइक गर्नुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। शुभरात्रि।